सम्पूर्ण धर्मानुरागी भक्त सज्जनमा हार्दिक स्वागत गर्न चाहन्छु। उनी भगवानका मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डवका जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा, सुतजीले शौनकादिलाई बताउनु भएको उनी मंगलमय पावन कथा एकादशी व्रत महात्म्य बताउन गइरहेको छु। जनार्दन भगवानलाई युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यो कहिले परेको छ, यो कुन तिथिमा परेको छ, यो एकादशीको नाम अनि यसको महत्त्व, यसको पूजाविधि, सम्पूर्ण कुराहरू जानकारी दिनको लागि अनुरोध गर्नुभएको छ। जनार्दन भगवानले युधिष्ठिर महाराजलाई यसको उत्तर दिँदै जानुहुन्छ। ज्येष्ठ शुक्ल एकादशी तिथि असार महिनाको 11 गते बिहिबार परेको छ। 40 घडी 50 पलले युक्त भएको छ। 9 बजेर 21 मिनट जाँदासम्म रातिको यो एकादशी तिथि परेको छ भने जुन महिनाको 25 तारिकको दिन परेको छ यो एकादशी तिथि। यो एकादशीको नाम हो निर्जाला एकादशी। निर्जला भन्ने बित्तिकै बिना जलको एकादशी हो। निर भनेको जल रहित को एकादशी। भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनुहुन्छ कि एकादशीको महत्त्व, यसमा हामीले बुझ्नुपर्ने कुराहरू, निर्जाला एकादशी भन्ने बित्तिकै हामीले तुलसीको दल राख्ने, तुलसीको बिउ रोप्ने एकादशी हो। यो चाहिँ बिहान 5:15 बजेदेखि 7 बजेसम्मको अत्यन्त राम्रो साइज छ। यो बेलामा चाहिँ हामीले पहिला जमिनलाई शुद्ध बनाउनु पर्दछ। जमिनलाई शुद्ध बनाउनु पर्दा त्यहाँका जमिनलाई समथर राम्रो माटो बनाएर त्यहाँ मलिलो माटो गाईको मल राख्ने अनि त्यहाँ गङ्गाजल अथवा गोमूत्र राखेर त्यसलाई पवित्र बनाउने, समथर भूभाग बनाएर त्यहाँ तुलसीको दल राख्न सकिन्छ। त्यसरी राखेका दलबाट, दानाबाट तुलसी उब्जनको लागि अत्यन्त सजिलो सरल हुन्छ। मन्जरीलाई नै दाना जमिनमा राखियो भने उम्रन सजिलो हुन्छ। भगवान्ले बताउँदै जानुभएको छ एकादशीको विशेष प्रकारको महत्त्व। यो दिन चाहिँ हामीले तुलसीको दल राख्नु पर्दछ। वर्षभरिमा नै एकादशीको विशेष महत्त्व छ भने यो बेलामा चाहिँ तुलसीको दाना राख्ने भएको कारणले गर्दा अत्यन्त धेरै महत्त्व छ। जुन दिनमा हामीले फलाहारलाई पनि छोडेर अन्न, जल सबै कुरालाई वर्जित गरेर यसको व्रत पालन गर्न सकिन्छ। यसरी व्रत बस्दाखेरि चाहिँ भगवान्सँग नजिक परमात्मालाई प्राप्त गर्नको लागि, अन्तरात्मादेखि आत्मालाई परमात्मामा मिलाउनको लागि हाम्रो शरीर सजिलैसँग वैकुण्ठधाम, गोलोकधाम सरल सहजसँग जाओस् भन्नको लागि भगवानको व्रत गरिन्छ। किनकि हाम्रो अन्तिम यात्रा सरल सहज होस् भनेर हामी व्रत उपवास गर्ने गरिन्छ। त्यसै कारणले गर्दा हामीले सधैँ पुण्य कर्म गरिन्छ, हाम्रो अन्तिम यात्रा सरल होस् भनेर। त्यसै कारणले गर्दा बिना जल नै व्रत बस्ने भएको कारणले गर्दा यो एकादशीको नाम निर्जाला एकादशी रह्यो। यो चित्त अनि शरीरका प्रत्येक अवयव सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि, हाम्रो शरीरभरि नै सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि नै हामीले व्रत उपवास गर्ने गरिन्छ। यो एकादशी विशेष गरेर पञ्चपाण्डव लगायत युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदी मातासहित एकादशीको व्रत बस्ने गर्नुहुन्थ्यो। त्यसै बेलामा चाहिँ एकादशीको व्रत बस्दाखेरि द्रौपदी मातासहित भीमलाई चाहिँ अब एकादशीको व्रत बस्न चाहिँ अत्यन्त कठिन जस्तो भयो। उहाँले अब व्रत बस्नको लागि के गर्ने होला, कसो गर्ने होला भन्दा भन्दै त्यसै बेलामा चाहिँ व्यासमुनि चाहिँ उहाँको कुटीमा आउनुभयो। जङ्गलको समयमा कुटीमा आउनुभयो। आउँदाखेरि वेदव्याससँग भीमजीले प्रश्न गर्नुभयो, हे प्रभु परमात्मा, म अहिलेसम्म व्रत बसेको छैन, बिना आहारको मलाई यो जीवनयापन, मलाई यो दैनिकी चलाउन पनि गाह्रो हुन्छ, कसरी व्रत गर्ने होला भनेपछि अनि वेदव्यासजीले बताउनुभयो, ज्येष्ठ शुक्ल एकादशीमा पर्ने यो निर्जाला एकादशी छन्। यो निर्जाला एकादशीको दिन हजुर व्रत बस्नुभयो भने सम्पूर्ण मनोकामनाहरू यो एकादशीको व्रत बसेपछि सबै एकादशीको व्रत बस्न सजिलो हुनेछ र मन मस्तिष्क भगवानमा लएर गरेको व्रतले चाहिँ पुण्य आत्मा वैकुण्ठ धाम जानको लागि सरल अनि सहज बन्नेछ भनेर व्यास मुनिले बताउनुभयो। व्यास मुनिले बताए अनुसार नै भीमले ल ठिकै छ भनेर गुरुको आज्ञा अनुसार उहाँले निर्जला एकादशीको व्रत बस्नुभयो। बिहान सबेरै उठ्नुभयो, ब्रह्म मुहुर्तमा उठेर आफ्नो नित्य कर्म गर्नुभयो। नित्य कर्म गरेपछि आफ्नो जप पूजापाठ, अरू बेला गर्ने जप पूजापाठ चाहिँ विशेष प्रकारले धेरै धेरै जप पूजापाठ गर्नुभयो। जप गरेपछि भगवानमा भक्ति वृद्धि हुँदै गयो। भक्ति वृद्धि भएपछि भोक र शोकको चिन्ता चाहिँ हट्दै गयो। यसै कारणले यसरी गर्दा गर्दै जाँदाखेरि त्यो दिन बित्दै गयो। अन्तिममा व्रत पारण, व्रतको पूर्ण गर्नको लागि धूप दीप आरती मङ्गलमय गर्नुभयो। भगवान शालिग्रामको सेवा गर्नुभयो। शालिग्रामलाई अनि तुलसीको धूप दीप नैवेद्य आरती गर्नुभयो। भगवानलाई यसरी प्रसन्न बनाएर आरती, फुल पुष्प, भगवानको प्रिय वस्तु तुलसी दल अर्पण गर्नाले भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर भीमलाई पनि अत्यन्त शक्तिशाली बलवान हुने भगवानले आशीर्वाद दिनुभयो। यो एकादशीको व्रत जुन गुरुसँग सुनेपछि व्यास गुरुले वर्षभरिमा पर्ने यो एकादशीको फल, एउटै एकादशीले यो फल दिने भनेपछि एकादशीको व्रत गर्नुभयो भीमजीले पनि। यसरी एकादशी नियमपूर्वक पालन गरेपछि उहाँलाई एकादशीको व्रत आनन्दसँग गरेपछि उहाँलाई भगवानको कृपा आशीर्वाद भएपछि यो एकादशीको नाम नै भीम एकादशी पनि भन्न लाग्यो। पञ्च पाण्डवलाई पनि यो आनन्दसँग भक्तिको साथमा एकादशी व्रत बसेपछि यो एकादशीमा आनन्द अनि भक्तिको साथमा पञ्च पाण्डवहरू पनि वैकुण्ठ धाम, भगवान विष्णुको धाम सरल सहजताको साथमा गए। यो एकादशीको दिनमा जल दान गर्नाले अथवा माटोको घडाहरू दान गर्नाले अथवा पङ्खाहरू बनाएर अथवा काठको पङ्खा अथवा प्लास्टिकको पङ्खाहरू दान गर्नाले अनन्त पुण्यफल प्राप्त हुनेछ। यो दिनमा गोपाल सहस्रनाम पाठ गर्ने, ओम नमो भगवते वासुदेवाय नमः, ओम विष्णवे नमः आदि मन्त्र जप गर्ने अनि भगवानलाई प्यारो वस्तुहरू फुल पुष्पगुच्छाहरू अर्पण गर्ने, मनलाई परमात्मामा लैजानको लागि आफू शुद्ध रहने, गङ्गाको जल जस्तै पवित्र गर्ने हुने अनि भजन कीर्तन गर्ने, भगवानका गुणानुवादहरू गाउने, यति कर्म गरियो भने निर्जला एकादशीको व्रत सहज अनि सरलताको साथमा भगवान परमात्मा नारायण भगवानले कृपा आशीर्वाद दिनुहुनेछ। हजुरहरूको दिन पनि आनन्दमय भक्तिको साथमा बित्नेछ। यहाँहरू सम्पूर्ण मेरा यो सञ्जालको माध्यमबाट हेर्नुहुने फेसबुक भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूलाई भगवानको कृपा आशीर्वाद प्राप्त भइरहोस्। यहाँहरूको जीवन आनन्दमय भक्तिमय बितोस्। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।